किसिमले भन्दाखेरि तपाईहरुलाई लाग्यो मर्जरको अहिले अमेरिकामा त हुनै नपर्ने नि। हेर्नुहोस् न नेट खोलेर अमेरिकामा चाहिँ नि मर्जको चाहिँ नि कुरा उठिरहेछ। किन अमेरिकाको ठाउँमा 3-4वटा बैंक किन मर्ज हुनु पर्यो विथ लजिक? किन आइटीको एकदमै हाई कस्ट भयो, सफ्टवेयर किन्नेदेखि लिएर सफ्टवेयरमा त्यसमा अब एकदमै च्यालेन्जिङ भयो। त्यसले गर्दा एउटै ब्याङ्कले नछन् 3-4वटा ब्याङ्क भयो भने चाहिँ फिनटेकलाई फाइनेन्सियल टेक्नोलोजीको चाहिँ नि कस्ट एकदमै कम हुने र अर्को चिज पैसाको मुभमेन्ट चाहिँ नि कम हुने भने अमेरिका जस्तो ठाउँमा भनिसकेपछि त्यहाँ त हुनै नहुने सबै किन फाइनेन्सियल सेक्टर यस्तो हो कि त्यसमा हरेक कुराहरू नयाँ नयाँ आइरहेको हुन्छ। परिवर्तित सन्दर्भमा त्यही अनुसार चाहिँ नि ब्याङ्क र वित्तीय क्षेत्रले आफूलाई पर्फेक्ट बनाउने र सबभन्दा पढ लेखेको जानेको व्यक्ति ब्याङ्क र वित्तीय क्षेत्रमा हुन्छ भन्ने कारण पनि त्यही हो। जानेको व्यक्ति, पढ लेखेको, किन क्वालिफाइड भएको व्यक्ति जाने भन्ने कारण पनि त्यही हो। त्यसले गर्दा हरेक ठाउँमा यसलाई ब्याङ्क वित्तीय क्षेत्रलाई चाहिँ नि हेरेर नै सेन्ट्रल ब्याङ्कले चाहिँ नीतिगत कुराहरू लिएर आएको हुन्छ। मलाई एउटा उदाहरण याद आयो कि म धितोपत्र बोर्डको अध्यक्ष हुँदा सबैले आए, सामान्यभन्दा सामान्य पत्रकारदेखि लिएर सङ्घ संस्थाका सरकारी कर्मचारी, राष्ट्र ब्याङ्कको त्यति बेला कामुन गभर्नर हुनुहुन्थ्यो लगायतले बर्बाद भयो। सबै बोरेले बर्बादै गरे, एउटैले 50,000 जति चाहिँ नि सेयर चाहिँ नि नक्कली नागरिकता बनाएर गर्न थाले। यसलाई त तपाईँ अध्यक्षजी आएपछि कन्ट्रोल गर्नु पर्यो भने पहिला त मैले आफैलाई बुझ्न गाह्रो, 2-3 महिना 4 महिना लाग्यो बुझ्दै जाँदा त्यसले गाह्रो पारेको रहेछ। त्यसपछि त्यो बोरेलाई ठिक गर्ने भनेर विनयावली संशोधन बडो गाह्रो भयो। विनयावली संशोधन गर्न लाग्दाखेरि ती सबै व्यक्तिहरूले विरोध गरे, जुलुस आएर घेर्यो मलाई। कुन कुन जुलुस भनेर भन्दा नेवी सङ्घको, अखिल क्रान्तिकारी, अन्य राष्ट्र र के अरे यो राप्रपा, ऊ हाँसिरहेको छ त्यहाँ बसेर, उसलाई थाहा छ हाम्रो स्टक एक्सचेन्जमा काम गरेर उसले सबै देखाएको छ मुरारीले। सब गर्दा बिहान 5 बजी यो हुनै हुँदैन, बर्बाद हुन्छ भनेको छ, गर्नै दिएछ। मैले त्यति बेला ल ब्याङ्कमा खाता नखोली सेयरमा लगानी गर्न पाउन्न भनेर भने, त्यो गराइ छोडेँ। जुन बेला भएको थिएन सबैले एकदम यो त बर्बाद हुन्छ गर्न, जब भयो हुन लाग्यो त्यसपछि झुन्डिएर मर्छु र बर्बाद भयो भनेर सबै ठाउँमा त्यही व्यक्तिहरू बोल्छन्। अहिले मर्जको कुरामा ब्याङ्कर सङ्घले नै तपाईँले त हामीभन्दा अगाडि त सरकारलाई दिया हो होइन, हामीलाई त दिया होइन नि त अगाडि मर्जलाई सरकारलाई दिया। अहिले हामीलाई चाहिँ मर्ज, त्यसले गर्दाखेरि के हो भनेर भन्दा तपाईँहरू पढ लेखेको व्यक्तिले के गर्नुपर्छ, स्थिर हुनुपर्छ। जति बेला फ्लेक्सिबल भएर हुँदैन। ठ्याक्क आफूलाई चित्त बुझ्यो ठिक याद छ तपाईँहरूलाई, हामी भनौँ न तपाईँहरू कि म आफू भनौँ, 2062-63मा 8 अरब के अरे 50 करोडको 2 अरब पुर्याउने भने होइन ब्याङ्कहरूको। 2072सम्म आउन्जेलसम्म 10 वर्षसम्म पनि 2 अरब पुर्याउने हार्डली एक दर्जन ब्याङ्कहरू थिए 32वटामा। त्यो पनि बडो मुस्किलले राइट सेयर इस्यु गर्दै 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 एकदम सोख के आनन्दले कहिले अनलिमिटेड टाइम ब्याङ्क वित्तीय संस्थालाई त्यसरी पोलिसीमा संसारमा कुनै पनि त्यो अनलिमिटेड तरिकाले सेन्ट्रल ब्याङ्कले टाइम दिँदैन, कुनैमा पनि दिएको हामीलाई थाहा छैन संसारमा। त्यो चाहिँ नि यहाँहरूले चाहिँ नि विचार गर्नु पर्यो, किन यहाँहरूबाटै आएको प्रपोजल त्यसलाई हामीले सेन्ट्रल ब्याङ्कले आफ्नो तरिकाले गर्न खोजेको। मैले भने नि त अमेरिकाको एथ वेभ अफ मर्जर भन्ने अमेरिका जस्तो ठाउँमा अहिले चलेको छ। त्यहाँ त के हुने जमाना भएको थियो, अब सिद्धियो, चुप लाएर बस्नुपर्ने होइन, कहाँबाट हुन्छ त्यो? त्यसले गर्दा पोलिसीगत कुराहरू सबभन्दा पहिला असर पर्ने फिनटेकले असर गर्ने। अहिले सबभन्दा ठुलो सेन्ट्रल ब्याङ्क र ब्याङ्किङ सेक्टरलाई पर्ने नै फिनटेक हो। जुन च्यालेन्जेसहरू हाम्रो सबैको ब्याङ्किङ सेक्टरमा सबभन्दाको सबैको विक पार्ट नै IT हो। IT sector र हाम्रो त्यो सेक्टरै एकदमै विक छ, जसको लागि IT अडिटदेखि लिएर सबै हामीले अहिले गरे भनेका पनि छौँ सब ब्याङ्कको सेक्टरलाई। त्यसलाई बढी खर्च पनि त्यसमा गर्नुहोस्, त्यसमा बढी प्रायोरिटी दिनुहोस्, त्यो पनि भनिरहेको छ। यो कुरा यहाँहरूलाई बताएँ मैले, पढ लेखेका छ, बुझ्नु भएको छ, कुन रूपबाट जानुपर्छ र सेन्ट्रल ब्याङ्कले किन लिन्छ, हरेक चिज सेन्ट्रल ब्याङ्कले अध्ययन गरेरै लिन्छ, अध्ययन नगरिकन लिँदैन। हरेक कुराहरू सिचुएसन लङ टर्मलाई हेर्ने हो। त्यसले गर्दा तपाईँहरूको कुरा हामीले बडो ध्यानले सुनेका पनि छौँ, त्यही अनुसार हामीले अगाडि बढाउँछौँ। र अरू जुन सुझावहरू आएको छ, व्यापार उद्योग वाणिज्य महासङ्घका सभापतिजी नै उपस्थित भएर सुझाव दिनुभएको छ, उद्योग वाणिज्य सङ्घको र च्याम्बरको हाम्रो उपाध्यक्ष हुनुहुन्छ, अब लगायत अरू विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तिहरूबाट आएको सुझावलाई चाहिँ निश्चय पनि हामीले राम्रैसँग यसलाई मनन गरेर हाम्रो आउने मौद्रिक नीतिमा चाहिँ नि राख्छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई सहयोग गर्नुहोस्, त्यति हो। ब्याङ्किङ सेक्टरलाई पनि हामीले भन्ने त्यति हो, व्यापारी व्यवसायीहरूलाई पनि हामीले भन्ने त्यति हो। सेन्ट्रल ब्याङ्कलाई तपाईँहरूले सहयोग गर्नु पर्यो। हामीले ल्याएको पोलिसीमा पोलिसी नल्याउँदा यो ल्याउनुपर्छ भन्ने, पोलिसी ल्याइसकेपछि लो बर्बाद भयो हुँदैन, संसारमा यस्तो भएको थियो भनेर त्यो फोकटिया कुराहरू गरेर चाहिँ नि सेन्ट्रल ब्याङ्कलाई कन्फ्युज किन नपार्नु भने सेन्ट्रल ब्याङ्कको सबभन्दा रिसर्च इन्स्टिच्युट छ, रिसर्च भएको हुन्छ, हरेक चिज ध्यान दिएर यत्र त्यो रोमा सबै सेन्ट्रल ब्याङ्कका एक्जिक्युटिभ डाइरेक्टरहरू हरेक 4 महिना 3 महिना विदेश जान्छन्। हरेक ठाउँको नयाँ आइडिया र टेक्नोलोजी उनीहरूलाई जति कसलाई थाहा हुन्छ, उनीहरूले बनाउने चिज हो। म आफै अस्ति भर्खर बासल गएर आएको, बासलको सबभन्दा अहिलेको चाहिँ 4 वर्षदेखि म कन्टिन्यू छु, अहिलेको पनि फिनटेकको छ, सिरिज अफ चाहिँ छलफल फिनटेकमै भयो। एक दिनभरि पुरै सबभन्दा ठुलो च्यालेन्जेस हामीलाई फिनटेक हो भनेपछि यो स्थितिमा छ। त्यही आधारलाई नै हेरेर हामीले यो पोलिसिजहरूमा अलिकति सपोर्ट खोजेको सबैतिरबाट। मर्सको लागि पनि हामीले सपोर्ट खोजेको त्यही हो, आइटीको लागि पनि हामीले सपोर्ट खोजिरहेछौँ तपाईँहरूसँग। यति भन्दै चाहिँ नि यहाँहरूका सुझावहरूलाई मनन गर्दै आजको यो सुझाव दिनुभएकोमा सबैलाई सङ्घ संस्था लगायतका सम्पूर्ण साथीहरूलाई म धन्यवाद